ओल्ड इज गोल्ड भनेर पुराना केही चलचित्रहरूलाई चाहिँ टेक्निकली अलिकति रिच बनाएर, अलिकति चाहिँ मिलाएर रिलिज गरे, चलचित्र विकास बोर्डको हलमा प्रदर्शन गरे र यो कुरालाई सबै मेकरहरूले एकदमै एप्रिसिएट गरेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
चलचित्र विकास बोर्डको 26औं वार्षिक उत्सवका अवसरमा सुरु गरेको ओल्ड इज गोल्ड विशेष प्रदर्शन श्रृङ्खलामा पुरानो नेपाली चलचित्रप्रति दर्शकको उत्साह देखिएको छ। नेपालको पहिलो नेपाली चलचित्र आमाका कलाकार भुवन चन्द, चैती देवी सिंह, वसुन्धरा भूषाल र विमला श्रेष्ठको उपस्थितिबाट सुरु भएको श्रृङ्खलाका प्रदर्शनमा दर्शकको उल्लेखनीय सहभागिता रहँदै आएको छ। आमा प्रदर्शनका क्रममा हलका सिट भरिएपछि केही दर्शकले उभिएर चलचित्र हेरेका थिए। कार्यक्रममा चारै कलाकारले दीप प्रज्वलन गरेका थिए भने बोर्ड अध्यक्ष दिनेश जीसीले उनीहरूसँग आमा निर्माण र नेपाली चलचित्रको प्रारम्भिक यात्राबारे संवाद गरेका थिए। त्यसपछि सिन्दूर र परिवर्तनका दुवै सो हाउसफुल भए। सिन्दूरमा नेपाली चलचित्रकी पहिलो व्यावसायिक हेयर ड्रेसर प्रतिभा प्रभा ढकालको उपस्थिति रहेको थियो भने परिवर्तनका कलाकार यज्ञराज घिमिरेको परिवार पनि विशेष प्रदर्शनमा सहभागी भएको थियो। त्यस्तै के घर के डेरा र मनको बातका दुवै सो पनि हाउसफुल भए। के घर के डेरामा वसुन्धरा भूषाल, पुरन जोशी र शर्मिला मल्ल तथा मनको बातमा सुषमा साईको विशेष उपस्थिति रह्यो। कलाकारहरूले चलचित्र निर्माण गर्दाको समय र आफ्नो अनुभव दर्शकमा साझा गरेका थिए। बोर्ड अध्यक्ष डीसीले पुराना चलचित्र मनोरञ्जनका सामग्री मात्र नभई नेपाली समाज, भाषा, पहिरन र समयका जीवित दस्तावेज भएकोले तिनको संरक्षण र नयाँ पुस्तासम्म पुर्याउनु बोर्डको दायित्व भएको बताएका थिए। बोर्डले पुराना चलचित्रको संरक्षण तथा डिजिटलाइजेसनलाई निरन्तरता दिने जनाएको छ। डीसीले अब हरेक महिना एउटा ऐतिहासिक नेपाली चलचित्र विशेष रूपमा प्रदर्शन गर्ने र त्यसबाट संकलित रकम चलचित्रकर्मी कल्याणकारी कोषमा जम्मा गर्ने पनि घोषणा गरेका छन्। ओल्ड इज गोल्ड अन्तर्गत आगामी प्रदर्शनमा नेपालको पहिलो रङ्गीन चलचित्र कुमारी देखाइँदैछ। चलचित्रसँग जोडिएका कलाकारहरूको उपस्थितिमा प्रदर्शन तथा अन्तर्क्रिया गर्ने पनि तयारी गरिँदैछ। 7 दिनसम्मको प्रदर्शनमा देखिएको दर्शक सहभागिताले पुराना नेपाली चलचित्रप्रतिको आकर्षण अझै जीवित रहेको देखाएको छ। नयाँ पुस्ताले पुराना चलचित्र ठूलो पर्दामा हेर्ने अवसर पाउनुका साथै अग्रज चलचित्रकर्मीहरूका अनुभव प्रत्यक्ष सुन्न पाउनु ओल्ड इज गोल्डको मुख्य विशेषता बनेको छ।